त भगवानले गुरु विज्ञान सम्झाउनु भयो, नारदजी गुरु खोज्न जानुभयो। पुरै विश्व ब्रह्माण्ड गुरु खोज्नुभयो। अब नारदजीलाई कसले चेला बनाउने? नारदजी भन्दा जान्ने को भेट्नु र फेरि? अब नारदजीको मनमा म मानसपुत्र ब्रह्माजीको हुँ भन्ने पनि थियो, अब उनी ज्ञाता पनि थिए। उनले आफ्नो गुरु बन्ने योग्य कोही भेटेनन्। भगवानको पास पुगेर भने, प्रभु मैले त गुरु बनाउने योग्य कोही ऋषि गुरु भेटिनँ। भनेपछि उहाँमा म पाइरहेछ, म जान्दछु भन्ने अहङ्कार, म पण्डित हुँ, म पुराण पढेको छु, मैले यो जानेको छु, त्यो जानेको छु। यहाँ गोबर गणेश पण्डितहरू हुन्छन् नि नेपालका, काटो खाएर हिँड्छन् नि, साधुको निन्दा गर्छन्। त्यस्तै नारदजीको पनि स्थिति। त भगवानले उनको स्थिति हेर्नुभयो र अनि नारदजीले अनुरोध गरे, प्रभु मेरो लागि गुरु। ल बिहानै उठेर गण्डकी किनारे जानु, जो पहिलो मनुष्य भेट्छौ त्यसैलाई गुरु बनाउनु भनिदिनु भयो। बिहानै उठेर ब्रह्ममुहुर्तमा गण्डकी तटमा गएको त एउटा माझी हातमा जाली लिएर माछा मार्दै रहेछ। अब भगवानको आज्ञा, पहिलो व्यक्ति त्यही भेटे। अब के गर्ने? बडा बडा ऋषिमुनिहरूलाई गुरु नबनाउने नारद अब बाध्य भए। माझीलाई गएर भने, माझी दाई, माझी दाई, मलाई भगवानको आज्ञा भएको छ यस्तो यस्तो, त्यस कारणले मलाई दीक्षा दिनुहोस्। त्यो माझी दाईले त्यही जालीको गोटी घाँटीमा बाँधिए अनि माछा समात्ने जाली समात्न सिकाएर जाली हान्न सिकाए। हेर यस्तो ठाउँमा माछा हुन्छ, यसरी जाली फिजाएपछि त्यसलाई समात्न सकिन्छ। नारदजी मुख लड्का टाउको झुन्याएर वैकुण्ठ पुगे। भगवानले वैकुण्ठ जाँदै वैकुण्ठको द्वारदेखि बाजा गाजाको साथमा स्वागत भयो और आफ्नो समान सिंहासनमा भगवानले नारदजीलाई विराजमान गराएर, नारदजी तिमीले गुरु धारण गरे होइन त भनेर सोध्नु भएको थियो। नारदजीले भने, गुरु त धारण गरे, तर उता धुमधाम उत्सव हुँदै थियो, मृदङ्ग आदि सप्तस्वर गुन्जिरहेका थिए, एकाएक ठप सब चकमन्न चुप मौन भइहाले। भगवान पनि आँखा ढक्क चिम्लेर ध्यानतिर गइदिनु भयो। नारद एकछिन ट्वाल्ल हेरे,